दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। जोसुकै भए पनि छाड्दिन, कानुन अध्ययन गर्ने गृहमन्त्री सुधन गुरुङको भनाई। पक्राउ पुर्जी जारी भएपछि स्वास्थ्य उपचारमा रहेका देउवाले के भने त, यसबारे विशेष रिपोर्ट छ। बालेन्द्र सरकार मूल्य वृद्धि उपहार भन्दै माइतीघरमा प्रदर्शन। प्रचण्डको बोली फेरियो, संसद विघटन र निर्वाचन हाम्रो एजेन्डा थिएन भन्दै किन रङ फेरे त प्रचण्डले, यसबारे विशेष रिपोर्ट। प्रदेशलाई तालिम केन्द्र नबनाऊ भन्दै मुख्यमन्त्री बानियाको आग्रह। अन्टन सन्टन लेखेपछि अत्याधिक रिपोर्ट र सस्पेन्डमा पर्यो हर्क साम्पाङको फेसबुक पेज। विश्वमा बालेन्द्र शाह शक्तिशाली भएपछि अङ्गालो हालेर रविले दिए बधाई। सरकारी अस्पतालमा अब शनिबार र आइतबार ओपिडी सेवा बन्द। सर्वोच्च अदालतले भन्यो, दीपक खड्कालाई हिरासतमा राख्दा विधि र प्रक्रिया पूरा गरेको देखिएन, तुरुन्तै छाडिदिनुहोस्। र दर्शक महानुभावहरू, अदालतले हाई प्रोफाइल व्यक्ति छाडेकोमा गृहमन्त्री असन्तुष्ट। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसको माग। जोसुकै भए पनि नछाड्ने गृहमन्त्रीको अडान। प्रधानमन्त्रीको कार्यशैलीबाट मुख्यमन्त्रीहरू उत्साहित लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। मन्त्री बन्न नपाएपछि प्रदेश संसदबाट राजीनामा दिएका गण्डकी प्रदेश सभा सदस्य द्रोण कुमार कुँवरले राजीनामा फिर्ता लिएका छन्। उनले राजीनामा फिर्ता लिने भन्दै सभामुख कृष्ण प्रसाद धिताललाई फोन गरेका हुन्। गण्डकीमा बुधबार मन्त्रीहरू फेरिएका थिए। पुराना 7 जना मन्त्री हटाएर नयाँ 8 जना मन्त्री थपिँदा त्यसमा कुँवर पनि आकांक्षी थिए, तर कुँवर मन्त्री बनेनन्। मन्त्री हुन नपाएपछि बागलुङ 2 खबाट काङ्ग्रेसबाट चुनाव जितेका कुँवरले बुधबार नै सभामुखलाई राजीनामा दिएको भन्दै इमेल पठाएका थिए। इमेल पठाइसकेपछि फोन अफ गरेर बसेका कुँवरले बिहिबार भने सभामुखलाई फोन गरेर राजीनामा फिर्ता ल्याउने बताएका हुन्। उनले धिताललाई राजीनामा दर्ता नगरेको भए फिर्ता ल्याइदिन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, सत्ता र पद लोपु नेताहरूले देशलाई बिगारेको भनेर यति बेला उनको सरको आलोचना भएको छ। ऊर्जा मन्त्रीले ऊर्जा र सिँचाइ क्षेत्रमा व्यापक सुधारको घोषणा गरेका छन्। यो सँगै मन्त्री श्रेष्ठले 32 बुँदे निर्देशन जारी गरेका हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जा र जलस्रोत क्षेत्रमा संरचनात्मक सुधार, पारदर्शिता, अभिवृद्धि तथा कार्य सम्पादनलाई नतिजामुखी बनाउन 32 बुँदे विस्तृत कार्ययोजना सार्वजनिक गरेका हुन्। बिहिबार मन्त्रालयमा आयोजित कार्यक्रममा उनले मातहतका निकायलाई स्पष्ट समय सीमा निर्धारण गरी कार्यान्वयनमा जुट्न निर्देशन दिएका हुन्। विद्युत बजारको सुधारदेखि सिँचाइ प्रणालीको सुदृढीकरणसम्मका विभिन्न पक्ष समेटिएको उक्त कार्ययोजना केवल औपचारिक दस्तावेज नभई नीतिगत मार्गचित्र भएको मन्त्री श्रेष्ठले स्पष्ट पारेका छन्। उनले भने, यो निर्देशनका आधारमा अब हाम्रा नीति, योजना र कार्यक्रमको मार्गचित्र निर्माण हुनेछ। तोकिएको समयसीमाभित्र कार्य सम्पादन पूरा गर्न र त्यसको निरन्तर फलोअप गर्न म मातहतका निकायलाई निर्देशन दिन्छु। मन्त्री श्रेष्ठको निर्देशनमा विद्युत नियमन आयोगलाई ओपन एक्सेस प्रणाली कार्यान्वयनका लागि 30 दिनभित्र व्हिलिङ चार्ज, विद्युत प्रसारण लाइन प्रयोग गरे बापतको शुल्क निर्धारण गर्न भनिएको छ। यसले निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा प्रतिस्पर्धा गर्न ढोका खोल्ने अपेक्षा गरिएको छ। साथै जलाधार संयुक्त र पम्प स्टेज आयोजनाका लागि मौसमी र पिकअप डिमान्डका आधारमा फरक महसुल संरचना लागू गरिने भएको छ। लगानीकर्ताको विश्वास जित्न नेपाल विद्युत प्राधिकरणलाई हालसम्मका सबै पिपिए विद्युत खरिद सम्झौता विवादहरूको वर्गीकरणको प्रतिवेदन पेश गर्न पनि भनिएको छ। यसरी सबै राम्रा काम उनले पेश गरेका छन्। रात दिन फेसबुकमा अन्टन सन्टन लेखेपछि हर्क साम्पाङको फेसबुक पेज ह्याक भएको छ, अर्थात् सस्पेन्ड भएको छ। अत्याधिक रिपोर्टले सस्पेन्डमा हर्क साम्पाङको फेसबुक पेज परेको हो।
करिब 14 लाख फलोवर भएको श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङको फेसबुक पेज सस्पेन्डमा परेको छ। हर्कले अर्को फेसबुक पेजबाट लाइभमा आएर आफ्नो पेजमा अत्याधिक रिपोर्ट परेर सस्पेन्डमा परेको बताएका छन्। दार्चुलामा पुल निर्माण र धरानमा ज्येष्ठ नागरिक पार्कको लागि सहयोग अभियान चलाइरहेका बेला फेसबुक पेज नै सस्पेन्डमा परेको उनले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो अत्याधिक फेसबुक पेज बिना स्पष्टीकरण निलम्बन गरिएको दावी गर्दै यसप्रति आपत्ति जनाएका छन्। हर्क साम्पाङले आफूले जनताको आवाज उठाउँदै आएको र त्यसकै कारण पेजमाथि धेरै रिपोर्टहरू गरेर निलम्बन गरिएको उनले बताएका छन्। उनले फेसबुक व्यवस्थापन पेज पुनः सञ्चालन ल्याउन आग्रह गर्दै अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न अपिल गरेका छन्। आफ्ना समर्थकहरूलाई वैकल्पिक माध्यमबाट सूचना प्रवाह जारी गरी राख्न उनले बताएका छन्। हर्क साम्पाङको फेसबुकको पेज निलम्बन हुनुको आधिकारिक कारण भने सार्वजनिक भइसकेको छैन। उनका सहयोगी समीर तामाङले पनि अत्याधिक रिपोर्ट परेकाले पेज सस्पेन्ड भएको बताएका छन्। यद्यपि उनका विरोधीहरूले अन्टन सन्टन बोलेर। यता अब सरकारी अस्पतालमा शनिबार र आइतबार ओपिडी सेवा बन्द हुने भएका छन्। स्वास्थ्य क्षेत्रमा दर्शक महानुभावहरू यति बेला निकै ठुलो भाँडभैलो मचिएको छ। स्वास्थ्य क्षेत्रमा क्रियाशील 14वटा संयुक्त पेसागत सङ्गठनले चर्को दबाब दिएपछि सरकारले अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पनि साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै अब देशभरका सरकारी अस्पतालहरूमा शनिबार र आइतबार नियमित ओपिडी सेवा बन्द रहनेछ, तर आकस्मिक तथा अन्तरङ्ग इन्डोर सेवाहरू भने पहिले झैँ 24 घण्टा सञ्चालनमा रहने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्री निशा महत, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा र 14वटा पेसागत सङ्गठनका प्रतिनिधि बीच मन्त्रालयमा भएको छलफलपछि सरकारले यो निर्णयमा लचकता देखाएको छ। यसैबीच मन्त्रालयका स्रोतका अनुसार साताको 2 दिन बिदा गर्ने सहमति भइसकेको छ। स्वास्थ्य मन्त्रालय र पेसागत सङ्गठनबीच भएको सहमतिमा शनिबार र आइतबार बिदा गर्ने सहमति भएको छ, मन्त्रालय स्रोतले भन्यो। मन्त्रालय प्रेस विज्ञप्ति नै निकालेर लागेको छ। केही समयमा औपचारिक निर्णय बाहिर आउने बताइएको हो। सर्वोच्च अदालतले दीपक खड्कालाई छाड्नु भन्दै सर्वोच्च अदालतले खड्कालाई हिरासतमा राख्दा विधि र प्रक्रिया पूरा गरेको देखिएन, पक्राउ पुर्जी पनि कानुन सम्मत देखिएन भनेर छाड्न लगाएको हो। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरणको अभियोगमा हिरासतमा रहेका काङ्ग्रेस नेता दीपक खड्कालाई थुनामा राख्दा कानुनले तोकेको उचित विधि र प्रक्रिया पूरा नगरेको ठहर गरेको छ। कायम मुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश सूर्यकान्त पौडेलको संयुक्त इजलासले बिहिबार खड्कालाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै तत्काल थुनामुक्त गर्न आदेश दिएको छ। खड्काकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले जारी गरेको संक्षिप्त आदेशमा खड्कालाई पक्राउ गर्न जारी गरिएको जरुरी पक्राउ पुर्जीको म्याद थप गर्ने सम्मका प्रक्रियाको प्रश्न उठाएको छ। अदालतले खड्कालाई हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने पर्याप्त आधार र कारण नदेखिएको समेत प्रश्न पारेको छ। आदेशमा सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2081 को नियम 38 को 6 बमोजिम तयार पारिएको प्रारम्भिक जाँचबुझ प्रतिवेदनमा नै खड्काको व्यक्तिगत आपराधिक गतिविधि सम्बन्धी कुनै पनि प्रतिकूल अभिलेख नदेखिएको र हालसम्म सम्बन्ध कसुर पहिचान हुन नसकेको बेहोरा उल्लेख गरिएको छ। यस्तो अवस्थामा पनि उनलाई थुनामा राखी म्याद थप गरिनु स्वाभाविक नभएको अदालतको ठहर रहेको छ। तर यता अदालतले हाई प्रोफाइल व्यक्ति छाडेको भन्दै गृहमन्त्री सुदन गुरुङले आफूले कसैले नछाड्ने भन्दै असन्तुष्टि जनाएका छन्। पछिल्लो समय एक्सन ओरिएन्टेड भनेर चिनिएका गृहमन्त्री सुदन गुरुङ केही स्लो देखिएका छन्। कारण हो अदालत। दर्शक महानुभावहरू, जति नेताहरू समाए तापनि भ्रष्ट गरेका नेताहरू तथा समाए तापनि अदालतले छाड्ने गरेको आरोप लगाइएको छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले दर्शक महानुभावहरू फेरि आक्रोश पोख्दै अब आफूले कसैलाई पनि नछाड्ने बताएका छन्। यससँगै गृहमन्त्री सुदन गुरुङले पछिल्लो समय समातिएका हाई प्रोफाइल व्यक्तिहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई अदालतले थुनामुक्त गरेपछि असन्तुष्टि देखिएका हुन्। प्रहरीले एकपछि अर्को गर्दै हाई प्रोफाइल पक्राउको श्रृङ्खलामा अदालतले ब्रेक लगाएपछि गृहमन्त्रीले असन्तुष्टि जनाएका हुन्। आफूले देश, जनता र सुशासनका लागि कदम उठाए तापनि त्यसमा रोक लगाइएको भन्दै उनले असन्तुष्टि जनाए। बिहिबार साँझ गृह मन्त्रालयमा सुरक्षा भेटमा रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको अनौपचारिक संवादमा गृहमन्त्री सुदन गुरुङले उक्त स्पष्ट।